नेपाल सरकार र नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? विक्रमवत 2063 6 महिना 5 गते, 2063 7 महिना 5 गते, 2063 8 महिना 5 गते र 2063 9 महिना 5 गते अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रमवत 2063 8 महिना 5 गते अथवा 2063 मङ्सिर 5 गते चाहिँ नेपाल सरकार र नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। क्वेसन नम्बर 101, 2063 जेठ 4 गते प्रतिनिधि सभाको ऐतिहासिक घोषणामा निम्नमध्ये कुन कुरा उल्लेख गरिएको थिएन? नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने। खमा दिएको छ प्रतिनिधि सभामा सदस्य नरहेका व्यक्ति पनि मन्त्री परिषदमा मनोनित हुन सक्ने। गमा भनेको छ नेपाली सेनाको परमाधिपति श्री 5 हुने र घमा दिएको छ नेपाली सेनाका प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदले गर्ने भनेको छ। कुन कुरा समावेश गरिएको थिएन त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, नेपाली सेनाको परमाधिपति चाहिँ श्री 5 हुने भन्ने व्यवस्था चाहिँ उल्लेख गरिएको थिएन। क्वेसन नम्बर 102, त्रिपिटकमा निम्नमध्ये कुन हुन्छ अथवा हुन्छन् भनेको छ? सूक्त पिटक, विनय पिटक, अभिधम्म पिटक र सबै हुन्छन् अप्सनहरू दिएको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका यी सबै तीनवटै चाहिँ त्रिपिटकमा पर्ने गर्दछन्। किराँत धर्मको धार्मिक ग्रन्थ कुन हो? महायान, हिनयान, मुन्धुम र श्रीजङ्गा अप्सनहरू दिएको छ। किराँत धर्मको धार्मिक ग्रन्थको नाम के हो त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, मुन्धुम हो किराँत धर्मावलम्बीहरूको प्रमुख धार्मिक ग्रन्थ। क्वेसन नम्बर 104, श्वेताम्बर र दिगम्बर कुन धर्मका धार्मिक सम्प्रदाय हुन्? जैन धर्म, सिख धर्म, बौद्ध र हिन्दू अप्सनहरूमा दिएको छ। श्वेताम्बर र दिगम्बर चाहिँ जैन धर्मका धार्मिक सम्प्रदायहरू रहेका छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 105 मा भनेको छ निम्नमध्ये कुन पञ्चदेव होइन? गणेश, इन्द्र, सूर्य र विष्णु भनेको छ। पञ्चदेव अन्तर्गत कुन चाहिँ पर्दैनन् त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, इन्द्र पर्दैनन् पञ्चदेवभित्र। महाभारतका प्रमुख पात्र युधिष्ठिरले धारण गर्ने शङ्खलाई के नाम दिएको छ? पाञ्चजन्य, अनन्त विजय, देवदत्त र सुपार्श्व अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, अनन्त विजय नाम दिएको छ युधिष्ठिरले धारण गर्ने शङ्खलाई। हिन्दू धर्मअनुसार यमराजको वाहनलाई के भनिन्छ? कुकुर, लाटोकोसेरो, गोही अथवा महिष राँगो भनेको छ। यसको सही उत्तर कुन हो त साथीहरू? एकदमै सजिलो प्रश्न रहेको छ। यमराजको वाहनलाई चाहिँ महिष अथवा राँगो भनेर भनिन्छ। क्वेसन नम्बर 108, हिन्दू धर्ममा सत्ययुगको सुरुवात कुन तिथिमा भएको मान्यता रहेको छ? वैशाख शुक्ल तृतीया, कार्तिक शुक्ल नवमी, भाद्र कृष्ण त्रयोदशी र पौष अमावस्या भनेको छ। हिन्दू धर्ममा चाहिँ सत्ययुगको सुरुवात कुन तिथिमा भएको मान्यता रहेको छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, वैशाख शुक्ल तृतीयामा चाहिँ हिन्दू धर्मअनुसार सत्ययुगको सुरुवात भएको थियो। क्वेसन नम्बर 109, नक्षत्र 27वटा हुन्छन् भने योग कतिवटा हुन्छन् भनेको छ? 7वटा, 15वटा, 27वटा र 60वटा। नक्षत्र चाहिँ 27वटा हुन्छन् भने योग कतिवटा हुन्छन् त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, 27वटा नै हुने गर्दछन् योग पनि। क्वेसन नम्बर 110, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? भीष्म पर्व, युद्ध पर्व, उत्तर पर्व र कुनै पनि होइन। श्रीमद् भागवत गीता चाहिँ महाभारतको भीष्म पर्व अन्तर्गत पर्दछ। यो चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 111 मा दिएको छ, स्वयम्भूका दुई आँखालाई के को प्रतीकको रूपमा लिइन्छ?
शान्ति र समृद्धि, करुणा र स्वज्ञान, बुद्धि र विद्या, विद्या र प्रगति भनेको छ। स्वयम्भूका चाहिँ दुई आँखालाई के को प्रतीकका रूपमा लिइन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ख, करुणा र स्वज्ञानको प्रतीकको रूपमा लिइन्छ। क्वेसन नम्बर 112, हिन्दू सङ्गीत विद्याको उत्पत्ति कुन वेदबाट भएको हो? ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनेको छ। सङ्गीतको उत्पत्ति चाहिँ दिएका अप्सनहरूमध्ये कुन वेदबाट भएको हो? एकदमै सजिलो प्रश्न रहेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। यसको सही उत्तर हो अप्सन नम्बर ग, सामवेदबाट भएको थियो सङ्गीतको उत्पत्ति। क्वेसन नम्बर 113, महाभारतको युद्ध कुन ठाउँमा भएको थियो? कुरुक्षेत्र, गोकुल, हस्तिनापुर र गान्धर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कुरुक्षेत्रबाट। क्वेसन नम्बर 114, वृतासुर वध गर्नका निमित्त इन्द्रको हतियार वज्र कुन ऋषिको हाडबाट बनेको थियो? कश्यप, दधिची, भृगु र अत्रि अप्सनहरू दिएको छ। इन्द्रको हतियार वज्र चाहिँ कुन ऋषिको हाडबाट बनेको थियो त? यसको सही उत्तर हो अप्सन नम्बर ख, दधिची ऋषिको हाडबाट बनेको थियो। क्वेसन नम्बर 115, किराँती संस्कृतिमा शिवलाई पारोहाङ भनिन्छ भने पार्वतीलाई के भनिन्छ? पारिजात, नुमाफुङ, सुजाता र सुम्निमा अप्सनहरू दिएको छ। किराँती संस्कृतिमा चाहिँ शिवलाई पारोहाङ भनिन्छ भने पार्वतीलाई के भनिन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, सुम्निमा भनेर भनिन्छ पार्वतीलाई। क्वेसन नम्बर 116, त्रेतायुगमा हालको जनकपुर क्षेत्रलाई के भनिन्थ्यो? सिश्रीगढ, डोय, मिथिला र मधेस भनेको छ। त्रेतायुगमा चाहिँ हालको जनकपुर क्षेत्रलाई मिथिला भनेर भनिन्थ्यो। क्वेसन नम्बर 117, काठमाडौँ टुडी खेलको निर्माण कसले गरेका हुन्? भीमसेन थापा, पृथ्वीनारायण शाह, वीर शमशेर र चन्द्र शमशेर। काठमाडौँको टुडी खेल चाहिँ कसले निर्माण गरेका हुन्? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर क, भीमसेन थापाले निर्माण गरेका थिए। क्वेसन नम्बर 118, 30वटा चाँदीको सिक्काको लोभमा परी जिसस क्राइस्ट बसेको ठाउँ तत्कालीन शासकहरूलाई देखाउने क्राइस्टका चेला को थिए? जोसेफ, जुडास, एडम र सिरस अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, जुडास नाम गरेका शिष्यले चाहिँ सो कार्य गरेका थिए। क्वेसन नम्बर 119, योगशास्त्रका प्रवर्तक कसलाई मानिन्छ? पतञ्जलि, धनवन्तरी, जमदग्नि र बृहस्पति भनेको छ। योगशास्त्रका प्रवर्तक भनेर कसलाई चिनिन्छ त? यसको राइट आन्सर हो अप्सन नम्बर क, पतञ्जलिलाई चिनिन्छ योगशास्त्रका प्रवर्तक भनेर। क्वेसन नम्बर 120, आयुर्वेद शास्त्रका प्रवर्तक कसलाई मानिन्छ? पतञ्जलि, धनवन्तरी, जमदग्नि र बृहस्पति नै अप्सनहरू दिएको छ। आयुर्वेद शास्त्रका प्रवर्तक कसलाई मानिन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, धनवन्तरीलाई चाहिँ आयुर्वेद शास्त्रका प्रवर्तक मानिन्छ। क्वेसन नम्बर 121, बौद्ध भिक्षुहरूको सङ्घलाई के भनिन्छ? पाली, धम्मपद, काय र चिबर अप्सनहरू दिएको छ। बौद्ध भिक्षुहरूको सङ्घलाई के भनिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, काय भनेर भनिन्छ बौद्ध भिक्षुहरूको सङ्घलाई। क्वेसन नम्बर 122, विश्व बौद्ध सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Lumbini Nepal, Colombo Sri Lanka, Tokyo Japan, Bangkok Thailand अप्सनहरू दिएको छ। वर्ल्ड बुद्धिस्ट युनियनको प्रधान कार्यालय कहाँ रहेको छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, बैंकक थाइल्यान्डमा रहेको छ। क्वेसन नम्बर 123, पहेँलो रङले बुद्धको केलाई जनाउँदछ? बुद्धको दाँत, बुद्धको अस्थि धातु, बुद्धको अन्तस्करण र बुद्धको शरीर अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, पहेँलो रङले चाहिँ बुद्धको अस्थि धातुलाई जनाउने गर्दछ। क्वेसन नम्बर 124, बौद्ध धर्मका महाविहारमध्ये ताम्रशिला महाविहार कुन देशमा पर्दछ? पाकिस्तान, भारत, श्रीलङ्का र थाइल्यान्ड भनेको छ। ताम्रशिला महाविहार चाहिँ कुन देशमा पर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, श्रीलङ्कामा अवस्थित रहेको छ ताम्रशिला महाविहार। सिख धर्मको धार्मिक स्थललाई के भनिन्छ? अग्नि मन्दिर, गुरुद्वार, मस्जिद र गिर्जाघर अप्सनहरू दिएको छ। सिख धर्मावलम्बीहरूको चाहिँ धार्मिक स्थललाई के भनिन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, गुरुद्वार भनेर भनिन्छ सिख धर्मावलम्बीको धार्मिक स्थललाई। क्वेसन नम्बर 126, इस्लाम धर्मावलम्बीको विवाह संस्कारलाई के भनिन्छ? निकाह, मजार, औलिया र दौजरब अप्सनहरू दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर क, इस्लाम धर्मावलम्बीको विवाह संस्कारलाई निकाह भनेर भनिन्छ। क्वेसन नम्बर 127, इस्लाम धर्मावलम्बीले रमजान महिनामा मनाउने 30 दिनको व्रतलाई के भनिन्छ? दोजरब, रोजा, मजार र बनु तपाईहरुलाई अप्सन दिएको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, रोजा भनेर भनिन्छ इस्लाम धर्मावलम्बीले रमजान महिनामा मनाउने 30 दिनको व्रतलाई। क्वेसन नम्बर 128, द्वितीय विश्वयुद्धमा नेपाल कुन राष्ट्रको तर्फबाट युद्धमा सम्मिलित भएको थियो? जापान, बेलायत, जर्मनी र इटाली अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, बेलायतको तर्फबाट चाहिँ नेपाल युद्धमा सम्मिलित भएको थियो दोस्रो विश्वयुद्धमा। क्वेसन नम्बर 129, सिन्तो धर्म कुन देशको राजधर्म हो? चीन, थाइल्यान्ड, म्यानमार र जापान अप्सनहरू दिएको छ। सिन्तो धर्म चाहिँ कुन देशको राजधर्म हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, जापानको चाहिँ राजधर्म हो सिन्तो धर्म। क्वेसन नम्बर 130, जैन धर्ममा कतिजना तीर्थङ्करहरू छन्? 4, 14, 24 जना र 34 जना अप्सनहरू दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, 24 जना तीर्थङ्करहरू रहेका छन् जैन धर्ममा। क्वेसन नम्बर 131, नेपालका हजारौं मूर्तिहरू विदेशका सङ्ग्रहालय र घरहरूमा पुगेको बिक्री भएको तथ्य उल्लेख गरी लेखिएको पुस्तक लस्ट हेरिटेज अफ नेपालका लेखक को हुन्? लैन सिंह वाङदेल, रमेश ढुङ्गेल, सम्राट सापकोटा र मञ्जुश्री थापा अप्सनहरू दिएको छ। यसको सही उत्तर कुन हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, रमेश ढुङ्गेलको कृति हो लस्ट हेरिटेज अफ नेपाल भन्ने। क्वेसन नम्बर 132, नेपालमा कति वर्षभन्दा पुराना सम्पदालाई पुरातात्विक महत्त्वको सम्पदामा समावेश गरिन्छ? 50 वर्ष, 100 वर्ष, 150 वर्ष र 200 वर्ष अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख, 100 वर्ष पुरानो सम्पदालाई चाहिँ पुरातात्विक महत्त्वको सम्पदामा समावेश गरिन्छ। क्वेसन नम्बर 133, चाँगु नारायणको मन्दिर कुन शैलीमा निर्माण भएको छ? शिखर शैली, स्तूप शैली, प्यागोडा शैली र गुम्बज शैली अप्सनहरू दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ग, प्यागोडा शैलीमा निर्माण भएको छ चाँगु नारायणको मन्दिर। क्वेसन नम्बर 134, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? शिखर शैली, स्तूप शैली, प्यागोडा शैली र गुम्बज शैली अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, शिखर शैलीमा निर्माण गरिएको छ पाटनको कृष्ण मन्दिर। क्वेसन नम्बर 135, एकभन्दा बढी छानो बनाई तल फराकिलो र माथि साँघुरो हुँदै गएको निर्माण सम्बन्धी शैलीलाई कुन शैली भनिन्छ? शिखर शैली, स्तूप शैली, प्यागोडा शैली र गुम्बज शैली। एकभन्दा बढी छानो बनाई तल चाहिँ फराकिलो र माथि चाहिँ साँघुरो हुँदै गएको निर्माण सम्बन्धी शैलीलाई चाहिँ कुन शैली भनिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ग, प्यागोडा शैली भनेर भनिन्छ। क्वेसन नम्बर 136, नेपाल ललित कला सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016, 2018, 2020 र 2022 तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ, विक्रम सम्वत 2022 मा भएको थियो नेपाल ललित कला सङ्घको स्थापना। क्वेसन नम्बर 137, भद्रादिवासको निर्माण कसले गरेका थिए? राजा नरेन्द्रदेव, राजा यक्षमल्ल, राजा अंशुवर्मा र राजा मानदेव अप्सनहरू दिएको छ। भद्रादिवासको निर्माण कसले गरेका हुन् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, राजा नरेन्द्रदेवले निर्माण गरेका थिए भद्रादिवासको निर्माण। त्यसैगरी क्वेसन नम्बर 138 मा भनेको छ, द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर अप्सनहरू दिएको छ। दोस्रो विश्वयुद्ध हुँदा चाहिँ नेपालका प्रधानमन्त्री को थिए त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, जुद्ध शमशेर रहेका थिए। पहिलो विश्वयुद्ध हुँदा चाहिँ नेपालको प्रधानमन्त्री चन्द्र शमशेर हुन्। त्यसैगरी प्रश्न नम्बर 139 मा भनेको छ, निम्नमध्ये कुन फुकेर बजाइने बाजा होइन? कणाल, नरसिंहा, बिनायो र वीणा अप्सनहरू दिएको छ। तपाईहरूले अनुमान लगाउन सक्नुहुन्छ कुन बाजा चाहिँ फुकेर बजाइँदैन त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, वीणा चाहिँ फुकेर बजाइने बाजा होइन। क्वेसन नम्बर 140, निम्नमध्ये कुन पञ्चे बाजा समूहमा पर्ने बाजा होइन? बिनायो, नरसिंहा, ट्याम्को र सहनाई अप्सनहरू दिएको छ। देखाएका बाजाहरूमध्ये चाहिँ कुन पञ्चे बाजाको समूह अन्तर्गत पर्दैन? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, बिनायो पर्दैन। क्वेसन नम्बर 141, कालिङ कुन जाति विशेषको बाजा हो? शेर्पा, तामाङ, गुरुङ, मगर अप्सनहरू दिएको छ। कालिङ बाजा चाहिँ कुन जाति विशेषको बाजा हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर ख, तामाङ जाति विशेषको बाजा रहेको छ कालिङ भन्ने। क्वेसन नम्बर 142, हिरक जयन्तीले केलाई जनाउँदछ? अप्सन नम्बर क मा दिएको छ कुनै व्यक्ति वा संस्था 60 वर्ष पुग्दा मनाइने उत्सव, कुनै व्यक्ति वा संस्था 70 वर्ष पुग्दा मनाइने उत्सव, कुनै व्यक्ति वा संस्था 80 वर्ष पुग्दा मनाइने उत्सव र कुनै व्यक्ति वा संस्था 90 वर्ष पुग्दा मनाइने उत्सव भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कुनै व्यक्ति वा संस्था 60 वर्ष पुग्दा चाहिँ मनाइने उत्सवलाई हिरक जयन्ती भनेर भनिन्छ। क्वेसन नम्बर 143, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात कहिले भएको थियो? सन् 1770, सन् 1775, 1780 र 1785 अप्सनहरू दिएको छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सन् 1775 मा भएको थियो। क्वेसन नम्बर 144, खामकुरा भन्नाले कुन जातिको भाषालाई जनाउँदछ? शेर्पा, तामाङ, राई, मगर। खामकुरा भन्नाले चाहिँ कुन जातिको भाषालाई जनाउँदछ त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर घ, मगर जातिको भाषालाई जनाउँदछ खामकुरा भन्नाले। क्वेसन नम्बर 145, नेपालमा दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 वैशाख 1 देखि हुने घोषणा चन्द्र शमशेरले कहिले गरेका थिए? विक्रम सम्वत 1980 मङ्सिर 14, विक्रम सम्वत 1980 पुस 14, 1980 माघ 14 र 1980 फागुन 14 अप्सनहरू दिएको छ। चन्द्र शमशेरले चाहिँ दास प्रथाको अन्त्य हुने भनी घोषणा कहिले गरेका थिए त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम सम्वत 1980 मङ्सिर 14 मा। लागू चाहिँ यो 1981 वैशाख 1 बाट भएको थियो। नेपालमा सती प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री पनि चन्द्र शमशेर नै हुन्, यो पनि सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 146 मा रहेको छ, द्वितीय विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर को रहेका थिए? Benito Mussolini, जनरल फ्रान्को, विन्स्टन चर्चिल र एडोल्फ हिटलर भनेको छ। दोस्रो विश्वयुद्ध हुँदा चाहिँ जर्मनीका चान्सलर को रहेका थिए त? यसको सही उत्तर हो अप्सन नम्बर घ, एडोल्फ हिटलर रहेका थिए। क्वेसन नम्बर 147, राज्य भूमिपति वा सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नदिई काममा लगाउने प्रथालाई के भनिन्थ्यो? कमैया प्रथा, घोडे भेडा प्रथा, डङ्गुवा प्रथा र झारा प्रथा अप्सनहरू दिएको छ। के भनिन्थ्यो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, झारा प्रथा भनेर भनिन्थ्यो। राज्य भूमिपति वा सरकारी कर्मचारीहरूले चाहिँ पारिश्रमिक नै नदिई काममा लगाउने प्रथालाई झारा प्रथा भनेर भनिन्थ्यो। क्वेसन नम्बर 148, कमैया प्रथाको अन्त्य विक्रमवत 2057 श्रावण 2 मा कुन प्रधानमन्त्रीको पालामा भएको हो भनेको छ। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा र लोकेन्द्र बहादुर चन्द भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शेरबहादुर देउवाको पालामा भएको थियो नेपालमा कमैया प्रथाको अन्त्य विक्रमवत 2057 श्रावण 2 गते। क्वेसन नम्बर 149, नेपालबाट हलिया प्रथाको उन्मूलन कहिले भएको थियो? विक्रमवत 2064 5 महिना 21 गते, विक्रमवत 2065 5 महिना 21 गते, 2066 5 महिना 21 गते र 2067 12 महिना 21 गते अप्सनहरू दिएको छ। नेपालबाट चाहिँ हलिया प्रथाको उन्मूलन कहिले भएको हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विक्रमवत 2065 5 महिना 21 गते। क्वेसन नम्बर 150, डङ्गुवा प्रथा कुन जातिसँग सम्बन्धित रहेको छ? धिमाल, राजवंशी, सतार र मुसहर भनेको छ। डङ्गुवा प्रथा चाहिँ राजवंशी जातिसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 151, सर्वप्रथम कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको थियो? दाङ, बाँके, बर्दिया र कैलाली अप्सनहरू दिएको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन नम्बर क, दाङ जिल्लालाई चाहिँ सर्वप्रथम कमलरी मुक्त जिल्ला घोषणा गरिएको थियो। क्वेसन नम्बर 152, राष्ट्रिय अभिलेखालयको स्थापना कहिले भएको हो? विक्रमवत 1954, विक्रमवत 1956, विक्रमवत 1958 र विक्रमवत 1960 अप्सनहरू दिएको छ। राष्ट्रिय अभिलेखालयको स्थापना कहिले भएको हो त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, विक्रमवत 1956 सालमा भएको थियो। क्वेसन नम्बर 153, धवल पुस्तकालय कुन स्थानमा रहेको छ? पाल्पा, बुटवल, नेपालगञ्ज र धनगढी अप्सनहरू दिएको छ। धवल पुस्तकालय चाहिँ कुन स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर ख, बुटवलमा अवस्थित रहेको छ। क्वेसन नम्बर 154, नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुला गरिएको हो? विक्रमवत 2064 11 महिना 15 गते, 2065 11 महिना 15 गते, 2066 11 महिना 15 गते र 2067 11 महिना 15 गते भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ख, विक्रमवत 2065 फागुन 15 गतेबाट चाहिँ नारायणहिटी सङ्ग्रहालय सर्वसाधारणका लागि खुला गरिएको थियो। क्वेसन नम्बर 155, बीपी सङ्ग्रहालय कुन स्थानमा रहेको छ? किर्तिपुर काठमाडौँ, पाटन ललितपुर, भद्रकाली काठमाडौँ र सुन्दरीजल काठमाडौँ अप्सनहरू दिएको छ। बीपी सङ्ग्रहालय चाहिँ अप्सन नम्बर घ, सुन्दरीजल काठमाडौँमा अवस्थित रहेको छ। क्वेसन नम्बर 156, नेपाली लोकबाजा सङ्ग्रहालय कुन स्थानमा रहेको छ? बाटुलेचौर पोखरा, बुटोल रूपन्देही, त्रिपुरेश्वर काठमाडौँ, स्वयम्भू काठमाडौँ। नेपाली लोकबाजा सङ्ग्रहालय कुन स्थानमा रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ग, त्रिपुरेश्वर काठमाडौँमा अवस्थित रहेको छ। निम्नमध्ये कुन अवधिलाई नेपालको शैक्षिक वर्ष मानिन्छ? वैशाख 1 देखि चैत मसान्तसम्म, माघ 1 देखि पुस मसान्तसम्म, फागुन 1 देखि माघ मसान्तसम्म र चैत 1 देखि फागुन मसान्तसम्म भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर क, वैशाख 1 गतेदेखि चैत मसान्तसम्मको समय अवधिलाई चाहिँ नेपालमा शैक्षिक वर्ष मानिन्छ। क्वेसन नम्बर 158, कुन राजाको पालामा शङ्खधर शाखाले नेपाल सम्बत प्रचलनमा ल्याएका थिए? राघवदेव, जयभीमदेव, अरिदेव र अर्जुनदेव भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, राघवदेवको पालामा चाहिँ शङ्खधर शाखाले नेपाल सम्बत प्रचलनमा ल्याएका थिए। हिजरी सम्बत कुन समुदायमा प्रचलित रहेको छ? हिन्दू, यहुदी, मुस्लिम र क्रिस्चियन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, मुस्लिम समुदायमा प्रचलित रहेको छ हिजरी सम्बत। क्वेसन नम्बर 160, आदिवासी शब्दले तलको कुन विशेषतालाई जनाउँदछ? आदिवासी शब्द जमिनको स्वामित्वसँग सम्बन्धित, पैतृक थात थलोमा नै बस्न रुचाउने, त्यहाँको स्रोत साधनबाट गुजारा चलाउने, आफ्नो छुट्टै मातृभाषा बोल्ने र परम्परागत रीति स्थितिप्रति प्रतिबद्ध र माथिका सबै भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर घ, माथिका सबै विशेषताले चाहिँ आदिवासी शब्दलाई बुझाउँदछ। क्वेसन नम्बर 161, निम्नमध्ये कुन आदिवासी जनजाति लोपोन्मुख समूहभित्र पर्दैन? कुसुन्डा, बनकरिया, राउटे र माझी अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माझी जाति चाहिँ पर्दैन लोपोन्मुख समूहभित्र। क्वेसन नम्बर 162, अति सीमान्तकृत समूहभित्र कुन आदिवासी जनजाति पर्दैन भनेको छ? माझी, सुनुवार, सियार र चेपाङ तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सुनुवार आदिवासी जनजाति चाहिँ अति सीमान्तकृत समूहभित्र पर्दैन। क्वेसन नम्बर 163, नेपाल सरकार मन्त्री परिषदले राणा थारू जातिलाई कहिले आदिवासी जनजातिमा सूचीकृत गर्ने निर्णय गरेको थियो भनेको छ। विक्रम संवत 2076 8 महिना 20 गते, 2076 9 महिना 20 गते, 2076 10 महिना 20 गते र 2076 11 महिना 20 गते अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग, विक्रम संवत 2076 10 महिना 20 गते। यहाँ चाहिँ टाइपिङ मिस्टेक भएर के अर्कै भएको रहेछ। यो चाहिँ विक्रम संवत 2076 10 महिना 20 गते हो। क्वेसन नम्बर 165, नेपालको सूचीकृत आदिवासी जनजाति किसानको मूल बसोबास कुन जिल्लामा रहेको छ भनेको छ। झापा, मोरङ, सुनसरी र सप्तरी अप्सनहरू दिएको छ तपाईहरुको लागि। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर क, किसान जातिको मूल बसोबास चाहिँ झापा जिल्लामा रहेको छ। क्वेसन नम्बर 166, कुन जातिको पुरोहितलाई बैगा भनेर भनिन्छ? किसान, कुमाल, कुसुन्डा र गनगाई अप्सनहरू दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, किसान जातिको पुरोहितलाई चाहिँ बैगा भनेर भनिन्छ।